कटौती गर्ने नै उद्देश्य हाम्रो हो। अब त्यो गरिरहँदाखेरि हामीले खारेज गर्ने अथवा गाभ्ने हाम्रा संरचनाहरू र त्यहाँ काम गरेर कार्यरत हाम्रा कर्मचारीहरूको बिचमा कति असर पर्छ अथवा हाम्रा संरचनाहरू नहुँदाखेरि हाम्रो काममा के कति असर पर्छ, यो कुरालाई पनि हामीले गम्भीर भएर अध्ययन गरेका छौँ। र हाम्रो उद्देश्य अर्को के पनि हो भन्दाखेरि हामीले यस्ता पदहरू खारेज गरिरहँदाखेरि अथवा निकायहरू संरचनाहरू खारेज गरिरहेको अवस्थामा जो चाहिँ स्थायी कर्मचारीहरू हुनुहुन्छ उहाँको जागिरमा र उहाँहरूको वृत्ति विकासमा खासै असर नपर्ने गरेर कसरी गर्ने भनेर हामीले त्यसलाई पनि ध्यान दिएका छौँ। त्यसैले अहिले पहिलो चरणमा हामीले जति काम गरेका छौँ यसले चाहिँ नि यो कामबाट अथवा यो निर्णयबाट कोही पनि हाम्रा स्थायी कर्मचारीहरूको उहाँहरूको जागिरमा कुनै असर पर्दैन र उहाँहरूको वृत्ति विकास रोकिने पनि कुनै यसबाट समस्या आउँदैन अथवा रोकिँदैन। त्यसैले त्यो कुरालाई पनि हामीले हेरेर चाहिँ नि यी कामहरू गरेका छौँ। र यो काम गर्दाखेरि कुनै हामीले यो संरचना अथवा यो के भन्छ यो समिति बनाइरहँदाखेरि 20 लाख खर्च गरेको भन्ने कुरा पनि आएको थियो। त्यसलाई पनि म पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु कि त्यसको चाहिँ नि 8 लाखभन्दा तल नै खर्च भएर यो कामहरू सम्पन्न भएको छ। यो कुरा पनि म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र मैले अघि नै पनि भने यसलाई चाहिँ हामी क्रमिक रूपमा लागू गर्दै जाने हुनाले पहिलो चरणमा चाहिँ हामीले यो के अरे यो कार्य यो चाहिँ नि निर्णय गरेका छौँ। यसबाट चाहिँ एउटा संरचनागत सुधार अनि चालु खर्चको कटौती, एउटा छरितो प्रशासन, मितव्ययी र सेवा प्रवाहलाई पनि प्रभावकारी बनाउने भन्ने उद्देश्यले नै हामीले यो गरिरहेका छौँ। यसै सन्दर्भमा हामीले 9वटा कार्यालयहरू जो गण्डकी प्रदेश अन्तर्गत थियो त्यसलाई हामीले खारेज गरेका छौँ। त्यो मध्येमा 7वटा निर्देशनालयहरू छन् र 2टा चाहिँ नि हाम्रो केन्द्रहरू छ। त्यो भनेको गण्डकी प्रदेशभित्र अब कुनै पनि मन्त्रालय अन्तर्गत निर्देशनालयहरू रहँदैनन्, ती सबैलाई हामीले खारेज गरेका छौँ। र त्यसको काम कसरी त्यो निर्देशनालय भइरहेको कामलाई हामीले त्यसको कामको प्रकृति हेरेर अरू विभिन्न विभाग, शाखा, महाशाखा र कतिपय जिल्लामैबाट पनि हुन सक्ने छ भने त्यहीँबाट पनि त्यो काम चाहिँ हुन सकोस् भनेर हामीले त्यसलाई चाहिँ नि म्यानेज व्यवस्थापन गरेका छौँ। त्यस्तै हामीले चाहिँ नि 32वटा निकायहरूलाई गाभेर अहिले जुन 32वटा निकायहरू थिए ती निकायहरूलाई गाभेर 17वटा निकाय बनाउने अथवा ती संरचना 32वटा संरचनाहरूलाई घटाएर 17वटा बनाउने चाहिँ नि हामीले त्यसमा निर्णय पनि गरेका छौँ। अब यो सबै सुनाइदिने कि तपाईँहरूले पछि?
त्यो हामीले फोटो खिच्न पायौँ भने हुन्छ।
अब त्यसमा चाहिँ नि अब यो निर्देशनालयहरू त सबै नै खारेज हुन्छन्। हाम्रो अहिले जति पनि निर्देशनालय छ 7वटा
त्यो निर्देशनालय र दुईवटा त्यो उसको त्यति चाहिँ सुनाइदिनु।
सातवटै खारेज हुने।
निर्देशनालय चाहिँ पर्यटन, उद्योग, वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय, कृषि विकास निर्देशनालय, पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय, पूर्वाधार विकास निर्देशनालय, वन निर्देशनालय, शिक्षा विकास निर्देशनालय, प्रादेशिक स्वास्थ्य निर्देशनालय, प्रादेशिक स्वास्थ्य तालिम केन्द्र, प्रादेशिक स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र। यिनलाई चाहिँ हामीले खारेज गरेर यसबाट हुने कामहरू मैले अघि भने कि मन्त्रालय अन्तर्गत रहेका शाखा महाशाखाले गर्ने गरेर हामीले यसलाई व्यवस्थापन गर्छौँ। त्यस्तै चाहिँ नि हामीले यो उद्योग पर्यटन कार्यालयहरू पनि 11वटा कार्यालयहरूमध्येमा अहिले हामीले यसलाई 6वटा कार्यालयमा झारेका छौँ र केही जिल्लाहरूलाई को चाहिँ नि एउटै कार्यालयले दुईवटा जिल्ला हेर्ने गरेर हामीले यसलाई व्यवस्थापन गरेका छौँ। त्यस्तै चाहिँ नि सामाजिक विकास कार्यालयहरू पनि त्यसरी नै हामीले 11वटा कार्यालयलाई 6वटा कार्यालयमा लिएर आएका छौँ। यो बाली संरक्षण प्रयोगशाला, माटो तथा मल परीक्षण प्रयोगशाला, प्रदेश बिउ बिजन तथा गुणस्तर नियन्त्रण केन्द्रलाई एक आपसमा गाभेर चाहिँ एकीकृत प्रयोगशालामा परिणत गर्ने भनेर हामीले निर्णय गरेका छौँ। यस्तै चाहिँ यो कृषि ज्ञान केन्द्र मनाङ र भेटनरी अस्पताल तथा पशु केन्द्र मनाङको दुईटालाई गाभेर एउटा मात्रै कार्यालय त्यसमा राख्ने। त्यस्तै मुस्ताङको पनि ती दुईटा कार्यालयहरूलाई गाभेर एउटा कार्यालय राख्ने र बागवानी विकास स्रोत केन्द्र पोखरालाई चाहिँ कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र पोखरामा गाभ्ने भनेर हामीले निर्णय गरेका छौँ। त्यस्तै चाहिँ नि यो व्यावसायिक तथा सिप विकास तालिम केन्द्र पर्वत र व्यावसायिक तथा सिप विकास तालिम केन्द्र कास्कीको काम चाहिँ नि अब गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान पोखरामा गाभेर काम गर्ने भनेर हामीले त्यसलाई चाहिँ निर्णय गरेका छौँ। प्रादेशिक क्षयरोग केन्द्र पोखरालाई चाहिँ नि हामीले प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा गाभेर प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला तथा क्षयरोग नियन्त्रण केन्द्र बनाएर काम गर्ने भनेर हामीले त्यो निर्णय गरेका छौँ। भूमिगत जलस्रोत तथा सिँचाइ कार्यालय नवलपुरमा थियो छुट्टै कार्यालय, त्यसलाई हामीले जलस्रोत तथा सिँचाइ डिभिजन कार्यालय जुन नवलपरासी छ त्यसै अन्तर्गत रहेर अथवा त्यसैमा गाभेर त्यहीँबाट चाहिँ नि काम गर्ने भनेर हामीले यसमा चाहिँ नि यो निर्णय गरेका छौँ। र यस गरिसकेपछि अहिले तत्कालको लागि चाहिँ हामीले 185वटा दरबन्दी खारेज गरेका छौँ। त्यो मध्येमा अधिकृत स्तरको 41, सहायक स्तरको 96 र यो श्रेणी जुन चाहिँ 48 पदहरू चाहिँ हामीले खारेज गरेका छौँ र 185वटा पदहरू अहिलेलाई चाहिँ खारेज हुन्छन्। र यसको अब यो यसपछि अनि केही कुराहरू उत्पन्न हुन्छ। कतिपय कुराहरू हाम्रो ऐनमा छ, कतिपय कुराहरू हाम्रो नियमावलीमा पनि छ। र यसपछि यी कार्यालयहरू गाभिसकेपछि अथवा खारेज भइसकेपछि हाम्रो जुन यो प्रशासनिक कर्मचारीको सङ्गठन संरचना हो त्यसमा पनि हामीले चाहिँ पुनर्विचार गर्नुपर्ने हुन्छ। त्यसैले त्यो बारेमा चाहिँ हामीले आफआफ्नो मन्त्रालयले 30 दिनभित्र अब सङ्गठन संरचना ONM भन्छ जसलाई, त्यो गरेर 30 दिनभित्र सक्ने र रिपोर्ट फेरि मन्त्री परिषदमा पेस गर्ने गरेर हामीले 30 दिनको समय पनि दिएका छौँ। त्यो 30 दिनभित्रमा हरेक मन्त्रालयहरूले अहिले यसबाट पर्ने असर र यति मात्र होइन, यो पहिलो चरणमा 185 कर्मचारी यति कार्यालयहरू चाहिँ हामीले खारेज र गाभ्ने भनेर निर्णय गरिसक्दाखेरि त्यो ONM गरेको अवस्थामा त्यसबाट पनि हामीले अरू कर्मचारी अथवा अरू पदहरू पनि त्यसको आवश्यकता महसुस भएन भने त्यो सङ्ख्या बढ्न सक्छ र मलाई लाग्छ केही सङ्ख्याहरू अझ बढ्छ। तर त्यसको अहिले नै हामीले किन चाहिँ नि गरेनौँ भने यी पदहरूमध्ये यी चाहिँ नि हामीले अहिले सर हेरेर रिपोर्टलाई केलाउँदाखेरि नै देखिएका पदहरू र ONM गरेर मिलाउँदाखेरि त्यो चाहिँ सङ्गठन सर्वेक्षण गरेर मिलाउँदाखेरिको अवस्थामा अझ घट्न सक्ने, एउटै कार्यालयमा हामीले जे गाभ्ने भनेका छौँ त्यसमा पनि अहिले भएका कर्मचारीमा अझ घटाएर हामी चाहिँ सेवा प्रवाहलाई प्रभाव नपर्ने गरेर र कर्मचारीहरूको वृत्ति विकासलाई असर नपर्ने गरेर गर्न सक्ने अवस्था रह्यो भने अझ त्यसलाई पनि घटाउने हाम्रो चाहिँ लक्ष्य छ। त्यसैले केही पदहरू अझै पनि घट्छन् भन्ने हामीलाई लाग्छ। र अब यो पहिलो चरणको यो काम सकेपछि दोस्रो चरणमा हामी त्यो गर्छौँ र तेस्रो चरणमा चाहिँ नि अन्य कार्यालयहरूको बारेमा पनि हामी समीक्षा गर्छौँ कि अहिले हामीले जसरी सेवा दिइरहेका छौँ हाम्रा जिल्लाका कार्यक्रमहरू हामीलाई चाहिँ त्यो प्रतिवेदनले के भने एकीकृत कार्यालय बनाएर अगाडि बढ्ने भनेको छ, त्यो व्यवहार त कति सक्षम सम्भव छ या छैन र त्यसले सेवामा कति प्रभाव पार्छ या पार्दैन, त्यो कुराहरूलाई पनि हामीले क्रमिक रूपमा अध्ययन गर्छौँ र त्यसलाई पनि हामीले चाहिँ फेरि तेस्रो चरणमा चाहिँ ती कामहरूलाई पनि अगाडि बढाउँछौँ। अहिलेको लागि चाहिँ यिनै कुराहरू यहाँहरूको समक्ष राख्नुको लागि मैले यो तपाईँहरूको अगाडि आएको हो। त्यस्तै अहिलेसम्म हामीले एउटा साधारण चाहिँ नि त गरि नै राखेका थियौँ। कर्मचारीहरू क्रम प्रायःसो हाम्रो 2 वर्षमा एकपटक चाहिँ नि सरुवा गर्ने हाम्रो प्रचलन अथवा परम्परा अथवा कानुनी व्यवस्था छ। त्यो भनेको के भन्दाखेरि कम्तीमा पनि 2 वर्ष एक ठाउँमा बसिसकेको कर्मचारीलाई चाहिँ नि नबसेको कर्मचारीलाई सरुवा नगर्ने साधारणतया, र 2 वर्ष पुगिसकेको छ भने हामीले चाहिँ नि त्यो कार्यालयहरूको कर्मचारीको चाहिँ सरुवा गर्ने भनेर कानुनी व्यवस्था पनि लगभग त्यस्तै छ र हामीले पनि त्यो गर्दाखेरि त्यो चाहिँ नि कसरी गर्ने त यो सरुवाको भनेर हामीले र साधारण चाहिँ नि एउटा रुल्स रेगुलेसन जस्तो त हामीले बनाउँथ्यौँ, कार्यविधि जस्तो त, तर त्यसले मात्रै अलिकति पुगेको जस्तो हामीलाई अनुभव पनि भइरहेको थिएन। त्यसैले अब चाहिँ नि यो सरुवा, कर्मचारीको सरुवा पनि पारदर्शी होस् र कर्मचारी आफैले पनि म यो कार्यालयमा 2 वर्ष बसिसकेपछि अब मेरो कार्यालय कहाँ हुन सक्छ भन्ने चाहिँ आफैले पनि सम्भावित प्रक्षेपण गर्न सकौँ भनेर हामीले चाहिँ एउटा गण्डकी प्रदेश निजामती कर्मचारीको सरुवा तथा काज समिति मापदण्ड 2082 चाहिँ हामीले आज पास गरेका छौँ। त्यसले त्यो चाहिँ नि हामीले यो आजकै मितिबाट चाहिँ नि यो मापदण्ड पनि प्रारम्भ हुन्छ। यो सन्दर्भमा विशेष त हामीले चारवटा चाहिँ नि यसमा हामीले कार्यालयहरूलाई र भूगोललाई चाहिँ नि वर्गीकरण गरेका छौँ। त्यो अनुसार चाहिँ नि जस्तो कुन कुन कर्मचारीहरूको सरुवाको लागि आफूले माग्ने कार्यालयलाई हेरेर त्यसमा पनि हामीले धेरै जसो चाहिँ नि कर्मचारी साथीहरूसँग नै यसको बारेमा पनि फिडब्याक लिएका छौँ। अब यो अघिको कुरामा पनि अलिकति म तपाईँहरूलाई जोडिहालौँ, अलिक छुट्टै छ। यो अहिले जुन हामीले यो प्रशासनिक पुनर्संरचना गऱ्यौँ, यसको लागि मैले अघि नै कमिटीहरूको कुरा भने कि प्रमुख सचिवज्यूको संयोजकत्वमा पनि केही कमिटीहरू बन्यो। त्यस्तै हामीले सुरुमा हाम्रो सचिवज्यूहरू, प्रमुख सचिवज्यू र म लगायत सबै चाहिँ नि यो गण्डकी प्रदेशमा क्रियाशील रहनुभएका कर्मचारीका विभिन्न सङ्घ सङ्गठनहरूसँग पनि हामीले एक चरण वार्ता गरिसकेका थियौँ र उहाँहरूले केही कुराहरू हामीलाई औँल्याएर ज्ञापन पत्रको रूपमा दिनुभएको पनि थियो। त्यसलाई पनि मध्यनजर गरेर हामीले फेरि यसको निर्णय गर्नुभन्दा पहिला प्रमुख सचिवजीले सबै चाहिँ कर्मचारी सङ्घ सङ्गठनका साथीहरूलाई बोलाएर यो दुइटै बारेमा, यो चाहिँ नि यो कर्मचारीको सरुवा तथा काज सम्बन्धी मापदण्डको बारेमा र यो प्रशासनिक संरचना पुनर्गठनको बारेमा सरकार अब यसरी अगाडि बढ्दैछ भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि हामीले पूर्व जानकारी दिएर हामीले चाहिँ नि यसलाई निर्णयमा लगेका छौँ। र यसमा चाहिँ हामीले एउटा चाहिँ नि यो कार्यालयहरूको पनि वर्गीकरण गरेका छौँ कि कर्मचारीहरूकै भनाइअनुसार कि कुन कुन कार्यालयमा प्रायोरिटीमा कर्मचारीहरूले आफ्नो सरुवा माग्नुहुन्छ, त्यसलाई पनि हामीले वर्गीकरण गरेका छौँ। कार्यालयको वर्गीकरण एउटा छ भने अर्को चाहिँ भूगोलको वर्गीकरण पनि हामीले त्यही अनुसार गरेका छौँ। त्यसमा चाहिँ चारवटा वर्गीकरण गरेर क ख ग घ गरेर हामीले गरेका छौँ। र एउटा कर्मचारी कुनै एउटा चाहिँ नि वर्गमा काम गरिसकेपछि त्यो चाहिँ नि सामान्यतया सबै वर्ग त्यो हामीले राखेको चारवटै जुन के भन्छ त्यो वर्गीकरणमा परेका कार्यालयहरू अथवा भूगोलहरू छ, त्यसमा चाहिँ उहाँहरूले एकपटक चाहिँ गएर काम गरिसकेपछि मात्रै फेरि अर्को अथवा पुरानै आफूले काम गरेको ठाउँमा चाहिँ त्यो वर्गमा आउन सक्ने। जस्तो क को काम गरेको कर्मचारी हुनुहुन्छ भने अरू वर्गको मा पनि सामान्यतया काम गरेर आइसकेपछि फेरि क वर्गमा अथवा घको हुनुहुन्छ भने घ वर्गमा यसरी मिलाउने भनेर एउटा अलिकति हामीले सकेसम्मको वैज्ञानिक आधार मानेर नै यसलाई चाहिँ हामीले यो कार्यविधि पनि मापदण्ड पनि बनाएका छौँ। मलाई लाग्छ यो मापदण्ड बनिसकेपछि कसैले पनि पोलिटिकल बायसनेसका कारणले यो सरुवा भइराखेको छ या कसैले पनि भनसुन र पहुँचका भरमा यो सरुवा भइराखेको छ भन्ने खालको चाहिँ मनमा पनि नपरोस् तथा के अरे कर्मचारी साथीहरूलाई, र यो बढीभन्दा बढी पारदर्शी पनि होस् भन्ने उद्देश्यले नै हामीले चाहिँ यो मापदण्ड पनि बनाएको छौँ। र अब यो वर्ष चाहिँ नि गत वर्ष हामीले खासै धेरै कर्मचारीहरूलाई सरुवा गरेनौँ, मागेको या 2 वर्ष पुगिसक्यो या तत्कालीन अवस्थामा आवश्यकता देखिएको थोरै कर्मचारीहरूको मात्रै हामीले सरुवा गरेका थियौँ। अब त्योभन्दा पहिलो वर्ष चाहिँ नि हामीले अलिकति धेरै कर्मचारीहरूलाई चाहिँ सरुवा भएका थिए 2 वर्ष पुगेकालाई। अब यो वर्ष 2 वर्ष पुगेको हुनाले हामीले यो धेरै कर्मचारी साथीहरू जो एउटै कार्यालयमा बसिरहनु भएको छ, सामान्यतया धेरै साथीहरूको चाहिँ सरुवा यो वर्ष हुँदैछ। त्यसैले गर्दाखेरि र त्यो हामीले साउन मसान्तभित्र नै हामीले गर्नुपर्ने मुख्यमन्त्री कार्यालयबाट साउन मसान्तपछि चाहिँ कुन कुन श्रेणीको चाहिँ सम्बन्धित मन्त्रालय होइन, सम्बन्धित मन्त्रालयबाट चाहिँ गर्नुपर्ने भन्ने हाम्रो कानुनी व्यवस्था भएको हुनाले साउन मसान्तभित्रमा हामीले गर्ने मुख्यमन्त्री कार्यालयबाट गरिने सरुवामा चाहिँ यो मापदण्ड पूर्ण लागू हुनेछ। र त्यसपछि भदौवा मन्त्रालयबाट गरिने के भन्छ सरुवामा पनि यसलाई चाहिँ विशेष आधारको रूपमा हामीले अगाडि बढाउनेछौँ। यो हाम्रो मूल उद्देश्य भनेको एउटा यो मापदण्डको उद्देश्य भनेको मैले भने अहिले पारदर्शी किसिमबाट र सबैलाई समन्यायिक किसिमबाट चाहिँ काम गर्ने अवसर मिलोस् सरुवा हुँदाखेरि भनेर मापदण्ड बनाइएको एउटा हो भने यो प्रशासनिक पुनर्संरचना मैले अघि नै भने कि एउटा अलिकति सुधार पनि गर्नुपर्ने आवश्यकता छ। र 7 वर्ष पहिला हामीले जे चाहिँ नि संरचनाहरू यहाँ निर्माण गऱ्यौँ प्रदेश बन्दै गर्दाखेरि त्यतिखेरको अवस्था किनभने भर्खर सङ्घीयता लागू भएको अवस्था थियो र तत्कालीन सरकारले चाहिँ नि कार्यालयहरूको स्थापना गर्ने क्रममा पनि आवश्यकता त्यो तत्कालीन अवस्थामा महसुस गरेर यी संरचनाहरू निर्माण गरिएको थियो। तर अहिले 7 वर्षको अनुभवमा आइपुग्दाखेरि कतिपय ती संरचनाहरूको खासै औचित्यता प्रमाणित हुन पनि नसकेको र ती संरचनाहरूलाई गाभेर वा खारेज गरेर अब अन्यत्र मिलान गर्नेको अवस्थामा पनि त्यो सेवा प्रवाहमा फरक नपर्ने हामीले यो चाहिँ नि 7 वर्षको अनुभव जे हामीले देख्यौँ अथवा महसुस गऱ्यौँ त्यसैलाई आधार मानेर चाहिँ यसलाई अलिकति खर्च पनि कटितो गर्ने, अलिकति प्रशासनिक यो के भन्छ छिटो छरितो पनि गर्ने र सेवा चाहिँ अलिक प्रभावकारी पनि बनाउने र मितव्ययी पनि गर्ने भन्ने उद्देश्यले हामीले यो गरेका हौँ। मलाई लाग्छ हुन त पत्रकार साथीहरूले यसको बारेमा कतिपयले अड्कल गरेर, कतिपयले चाहिँ अलिकति केही इन्फर्मेसन चाहिँ कतैबाट पाएर पनि आफआफ्नो चाहिँ नि न्युज मिडियामा लेख्नु भएको छ। त्यो स्वाभाविक कुरा पनि हो। पत्रकारहरूको के भन्छ भन्दाखेरि सकेसम्म न्युज ब्रेक आफूले गर्न पाए हुन्थ्यो भनेर चाहना राख्नु त्यो ठुलो के अरे अन्यथा कुरा होइन। जसले जे जे गर्नुभएको छ, म खालि साथीहरूलाई म के भन्छु, यसले एउटा कुरो मैले आज यो कतिपय कुराहरू चाहिँ नि अब यहाँ आएको छ कि यो आइसकेपछि नै हामीले त्यहाँ राख्न पनि सक्थ्यौँ, के भन्छ वेबसाइटमा यसलाई चाहिँ नि हामीले सार्वजनिक गरिदिन सक्थ्यौँ। आजबाट त हामीले यो दुइटै नै यो प्रशासनिक पुनर्संरचनाको पुरै उहाँहरूले दिएको रेकमेन्डेसन पनि हामी सार्वजनिक गरिदिन्छौँ, वेबसाइटमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो मापदण्ड पनि हेर्न सक्नुहुन्छ। योभन्दा पहिला चाहिँ नि हामीले किन चाहिँ नि यसलाई नराखेको, मैले अघि नै पनि भनेँ, यसलाई हामीले 3 चरणको रूपमा चाहिँ हामीले त्यो अध्ययन केही गरिसकेपछि यो सबै एकैपटक लागू गर्नलाई अलिकति केही कठिनाइहरू छन्, त्यसलाई चरणबद्ध रूपमा यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि त्यो सबै रेकमेन्डेसनहरू बाहिर आइसकेको अवस्थामा चाहिँ त्यसले ठुलो हलचल पनि ल्याउन सक्ने, त्रास पनि सिर्जना गर्न सक्ने भाव हुनाले त्यो चाहिँ नि नहोस् र हामीले गर्न खोजेकै कुरा जति गर्न सक्छौँ त्यहीँबाट सुरुवात भएर यति रेकमेन्डेसन भए तापनि अहिले हामी यसरी जाँदैछौँ भन्ने कुरा भएपछि यसले चाहिँ नि ह्याभोक क्रिएट गर्ने काम चाहिँ नगर्ला भनेर हामीले यो कार्यान्वयन हुनुभन्दा पहिला चाहिँ हामीले त्यसलाई सार्वजनिक नगरेको हो, कुनै अपारदर्शिताको कारणले होइन। आज हामीले केही निर्णयहरू गरेका छौँ। म फेरि पनि भन्छु तपाईँहरूलाई, चरणबद्ध रूपमा चाहिँ यसलाई हामीले आवश्यकता र औचित्यको आधारमा चाहिँ हामीले कार्यान्वयन गर्दै लैजान्छौँ र आजबाट पनि यो सबै बाहिर के अरे हामीले वेबसाइटमा राख्नेछौँ, यो सार्वजनिककरण पनि हुन्छ। र मेरो पत्रकार साथीहरूलाई पनि अनुरोध के हो भन्दाखेरि यहाँहरूले पनि पटक पटक लेख्नु भएको छ हाम्रा संरचनाहरूको बारेमा, हाम्रो चाहिँ डेलिभरीको बारेमा पनि यहाँहरूले मूल्याङ्कन गर्नुभएको छ। अहिले हामीले जे गरेका छौँ यो चाहिँ नि हाम्रो विशुद्ध मितव्ययी, प्रदेशलाई मितव्ययी बनाउने, प्रदेशका प्रति जुन चाहिँ नि एउटा सोच छ त्यसलाई चाहिँ नि के सकारात्मकतातिर पनि आफ्नो काम आफैले मूल्याङ्कन गरेर प्रदेशहरू अगाडि बढिरहेका छन् भन्ने कुरालाई अगाडि ल्याउन पनि अथवा जनताको माझमा अगाडि ल्याउनको लागि पनि हामीले जुन यो प्रयास गरेका हौँ, यसले कसैले पनि कर्मचारी साथीहरूले पनि आत्तिनुपर्ने अथवा उहाँहरूको वृत्ति विकास रोकिने कुरा अथवा उहाँहरूको चाहिँ आफ्नो जागिरकोमा चाहिँ तलमाथि हुने कुरामा कसैले पनि यसलाई चाहिँ जो थायी कर्मचारीहरू हुनुहुन्छ त्यसमा चाहिँ केही असर वृत्ति विकासदेखि उहाँहरूको पेसामा कुनै असर पर्दैन र यही किसिमबाट यहाँहरूले पनि बुझिदिनु हुनेछ र सुसूचित र सम्प्रेषित पनि गराइदिनु हुनेछ भन्ने पनि म अनुरोध पनि गर्न चाहन्छु। र वास्तविकता जे हो त्यसलाई चाहिँ हामीले गरेको कुराको वास्तविकता पनि जे हो त्यो पनि पब्लिक समक्ष आओस् र रेकमेन्डेसन पनि त्यो अब तपाईँहरूले दिएपछि आइहाल्छ। तर हाम्रो क्षमता अहिलेको अवस्थालाई हेरेर हामीले यसलाई कार्यान्वयन गर्नेतर्फ अगाडि बढायौँ। तपाईँहरूले यसरी नै ग्रहण गरिदिनुहुनेछ भन्ने चाहिँ मेरो अपेक्षा सहित यहाँहरूलाई धन्यवाद दिन्छु।
मान्छेले पाउने सुविधाहरू पनि त खारेज भयो होला नि।
त्यो केही पनि त्यसमा के मैले अघि नै भने कि निर्देशनालयहरू गर्ने काम त जिल्लाले गर्ने होइन, जिल्लाबाट केही आएका कामहरू मन्त्रालय जानुभन्दा पहिला निर्देशनालय थ्रु जान्थ्यो र निर्देशनालयमा काम हुन्थ्यो। त्यसले चाहिँ नि त्यो निर्देशनालयले गर्ने जिल्लामा गर्ने सेवा प्रवाहमा केही पनि प्रभाव पर्दैन। हाम्रो के मात्रै हो भन्दाखेरि पहिला यो निर्देशनालय कन्सेप्ट पनि पहिला जिल्ला हुन्थ्यो अनि केन्द्र थियो र बिचमा चाहिँ नि मिडिएटरको रूपमा चाहिँ नि प्रदेशको पाँचवटा प्रदेश थियो त्यतिखेर निर्देशनालयहरू त्यसरी गरिएको अवस्था थियो। अब अहिले जिल्ला र मन्त्रालय, प्रदेश मन्त्रालयको सोझै चाहिँ नि लिङ्केज हुन सक्ने अवस्था र काममा चाहिँ नि बिचमा पुलको आवश्यकता नपर्ने हामीले महसुस गरे हुनाले त्यो निर्देशनालयहरूलाई हामीले खारेज गरे हो। र त्यो निर्देशनालय खारेज गर्दा फेरि निर्देशनालयले गर्ने काम सबै ठप्प हुने पनि होइन। मैले अघि नै पनि भने यसबाट हुने कामहरू चाहिँ नि अन्य महाशाखा, शाखा अथवा त्यसको कामको प्रकृति हेरेर हामी कामहरू त्यही अनुसारको डिभाइड गरिदिन्छौँ। मैले अघि भने यसले केही प्रभाव पर्दैन।
यो जिल्ला कार्यालय
त्यो जहाँसम्म तपाईँले जिल्लामा रहेका कार्यालयहरू गाभ्ने भनेर भन्नुभएको छ, मैले अघि पनि भने कि 11वटा कार्यालयहरू मध्येमा चाहिँ नि हामीले 6वटा कार्यालय बनाउँदैछौँ। त्यो चाहिँ नि के हुन्छ भन्दाखेरि पहिला एउटा कार्यालयले एउटा जिल्ला हेर्थ्यो भने अब 5वटा कार्यालयले चाहिँ नि दुईवटा जिल्ला हेर्छ र एउटा कार्यालय चाहिँ जस्तो नवलपुर अहिले भूगोलको दृष्टिकोणले अलिकति आवत जावतदेखि लिएर त्यहाँ र हाम्रो यतातिरको भूगोल अलिकति आइसोलेट भए जस्तो देखिया हुनाले नवलपुरमा चाहिँ रहेका कार्यालयहरूलाई हामीले यथावत राखेका छौँ। अरू बाँकी 10वटा जिल्लाको चाहिँ हामीले मिलान गरेका छौँ, दुईवटा जिल्लालाई हेर्ने गरेर एउटा कार्यालय। फेरि यो नयाँ प्र्याक्टिस पनि होइन, योभन्दा पहिला पनि हाम्रो जस्तो खानेपानीकै कार्यालयहरू दुईवटा जिल्लालाई हेरेर एउटा डिभिजन कार्यालयले गर्ने गरेकै अवस्था पनि थियो। त्यस्तै के अरे त्यो जलाधार तथा कार्यालय, जलाधार तथा भू संरक्षण त हाम्रो 11वटा जिल्लालाई हेर्ने जम्मा दुईवटा कार्यालयहरू छन्। त्यसैले कार्य बोझलाई हेरेर चाहिँ हामीले त्यसलाई पनि मिलान गरेका हो। यसले अहिले जिल्लामा जे जति जिल्लामै भएको कार्यालयबाट जे जति सेवा प्रवाह भएको थियो त्यसमा खासै कुनै असर पर्दैन, ती कार्यक्रमहरू यथावत अगाडि बढ्छ।
जस्तो गोर्खाको मान्छे तनहुँमा आउनु पर्ने भयो सेवा लिनलाई, टाढा भयो।
कतिपय अवस्थामा चाहिँ नि सेवा लिनुपर्ने कार्यालयहरू डाइरेक्ट पब्लिकले सेवा लिने कार्यालय भन्दा पनि कार्यालयबाट सेवा प्रवाह गर्ने भन्नु जनतालाई जस्तो तपाईँले सामाजिक विकास अथवा पर्यटनको काम भन्नुहरूलाई गरे भन्नुहुन्छ नि, पर्यटन सम्बन्धी जे काम भइरहेको छ पब्लिकको लागि हामीले त्यसमा चाहिँ अलिकति के भन्छ भौतिक पूर्वाधार निर्माणको कामहरू गरिरहेको छ। भौतिक पूर्वाधार निर्माणको कामहरू हाम्रो कार्यालय आफैले गर्ने हो, जिल्लामा गरे पनि आफैले गर्ने हो। त्यसमा पब्लिकको दैनिक खासै चाहिँ नि धेरै आवत जावत अथवा जस्तो मालपोतमा जस्तो सिडिओ कार्यालयमा जस्तो अथवा चाहिँ पब्लिकको डाइरेक्ट चाहिँ नि सेवा
प्रभावित।
प्रभावित हुने खालको कार्यालयहरूलाई अहिले हामीले पहिलो चरणमा छोएका छैनौँ। जुन चाहिँ नि जनताले दैनन्दिन दिनौदिन सेवा प्रवाह त्यो कार्यालयबाट लिनु पर्दैन, त्यस्ता कार्यालयको हकमा मात्रै हामीले यी कुराहरू किसिमको कुरा छ। यसमा तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा के छ भन्दा एउटा अहिले कार्यालयको संरचनालाई गाभ्दाखेरि हुने आर्थिक भार घट्ने कुरा, एउटा कर्मचारीहरू कटौती गर्दाखेरि घट्ने आर्थिक भार एउटा भयो। त्यसमा चाहिँ नि अहिले हामीले जति गरेका छौँ र मलाई लाग्छ हामीले यो ONM गरिसकेपछि गर्दाखेरि अब अहिले एक्ज्याक्ट हामीले हिसाब त निकालिसकेका छैनौँ, तर तलबको सन्दर्भकै कुरा गर्ने हो भने 40-50 करोड रुपियाँ चाहिँ नि हामीलाई वार्षिक तलबमा चाहिँ नि हामीलाई भार कम हुन्छ भन्ने छ।
करिब करिब
तर त्यो सँगसँगै कार्यालयको सञ्चालनको कुरा छ, कार्यालयकै त्यसपछि अन्य खर्चको कुराहरू छ, यसको भारको पनि हिसाब गर्न बाँकी छ, एउटा त्यो कुरा छ।
कार्यालय।
र त्यसपछि दोस्रो चरणको कुरा चाहिँ के हो भनेर भन्दाखेरि अवकाशपछि हामीले दिनुपर्ने जुन इन्सेन्टिभहरू अथवा त्यो के सुविधाहरू छ त्यसमा चाहिँ नि भारी मात्रामा कटौती हुन्छ। पेन्सन लगायत, उपादान लगायत, यो के औषधि खर्चदेखि लिएर के के बिदा सञ्चितदेखि जे जे हामीले दिनुपर्ने हुन्छ यसमा पनि ठुलो चाहिँ नि हामीले खर्च कटौती गर्न सकिन्छ। अहिले हाम्रो सङ्घीय ऐनले अथवा हामी कहाँ संरचनाहरू आइरहँदाखेरि के छ भने अवकाशपछिको व्यवस्थापन, जुन कर्मचारीले पाउने सेवा सुविधाको जुन व्यवस्थापन छ त्यसमा जुन तहको जतिवटा पद हामीलाई हस्तान्तरण भएर सङ्घबाट आएको छ, जस्तो 2679 होइन कि 88, 79, 2679 पदहरू चाहिँ नि सङ्घबाट प्रदेशमा हस्तान्तरण भएर आएका पदहरू हुन्। त्यो मध्येमा 9औँ तहका, 8औँ तहका, 9औँ तहका, 7औँ तहका, 4औँ तहका अथवा विभिन्न तहमा चाहिँ नि कति कति भनेर आएको छ। अब रिटायरमेन्टमा जाने कर्मचारीहरूलाई चाहिँ त्यो तहसम्मको अवकाशपछिको जुन चाहिँ नि व्यवहार छ, अवकाशपछि कर्मचारीले पाउने जुन सेवा सुविधा त्यसको व्यवहार चाहिँ सङ्घ सरकारले बेहोर्ने, बाँकी कुराहरू चाहिँ सबै प्रदेश सरकारले बेहोर्ने भन्ने छ। जस्तो कुनै कर्मचारी चौथो तहमा यहाँ आउनुभयो र प्रदेशमा चाहिँ उहाँ प्रमोसन हुँदै 8औँ 7औँ 9औँ तहमा पुग्नुभयो भने चौथो तहसम्मको अवकाशपछिको उहाँलाई दिनुपर्ने जुन सुविधा छ त्यो सङ्घ सरकारले बेहोर्छ। त्योभन्दा बाहेकको चाहिँ नि सबै प्रदेश सरकारको दायित्वभित्र पर्छ। एउटा कुरा त्यो छ, सङ्घ सरकारबाट समायोजन भएर आउनुभएको कर्मचारीको हकमा भनेको।
दोस्रो, हामीले नियुक्ति गर्ने कर्मचारी जो प्रदेश सरकारले ओएनएम गरेर पद क्रिएट गरेर नियुक्ति गर्ने कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको हकमा त सबै व्ययभार चाहिँ प्रदेशले बेहोर्नुपर्ने भन्ने छ। त्यसले गर्दाखेरि यो अवकाश पछिको व्ययभार जुन छ, यो हामीले सुविधा दिनुपर्ने कर्मचारीलाई अनिवार्य त्यो के अरे ऊ पनि हो, त्यो के उहाँको के भन्छ त्यो ऐन कानुनले व्यवस्था गरेकै कुरा हो। त्यो चाहिँ ठुलो मात्रामा त्यो खर्च चाहिँ कटौती हुँदै जान्छ, त्यो व्ययभार चाहिँ हामीलाई थपिँदै जाँदैन। त्यसलाई पनि हामीले चाहिँ पछिसम्मको, किनभने हाम्रो आन्तरिक हाम्रो एउटा उद्देश्य के भने कम्तीमा पनि हाम्रो आन्तरिक आम्दानीबाट नै हामीले यो प्रशासनिक खर्च चाहिँ चलाउन सकियोस् र हाम्रो प्रशासनिक खर्चको लागि पनि सङ्घ अथवा अन्य निकायहरूसँग चाहिँ मुख ताकेर बस्नुपर्ने अवस्था चाहिँ नरहोस् भनेर पनि हामीले यसलाई चाहिँ सोचेका छौँ। त्यसले गर्दाखेरि यो दुई किसिमबाट खर्चको चाहिँ व्यवस्थापन कटौती हुने हुनाले अहिले नै यति नै भनेर ठ्याक्कै भन्न सकिँदैन। तर यो प्रतिवेदन तपाईँहरूले हेर्नुभयो भने उहाँले अरबभन्दा बढ्ताकै कुरा गर्नुभएको छ। लङ टर्मसम्म चाहिँ यति बच्छ, 3-4 अरबै बच्छ भने जस्तो पनि उहाँले प्रतिवेदन दिनुभएको छ। तर पनि तत्कालको लागि चाहिँ नि यो खर्च र अहिले घटाउँदाखेरि कर्मचारीलाई दिनुपर्ने वार्षिक खर्च तलबको र अन्य प्रोसेस गर्दाखेरि चाहिँ नि 40-50 करोड त कर्मचारी खर्चमै अलिकति कटौती हुन्छ भन्ने हामीलाई लाग्छ। हाम्रो सबै काम पुरा गर्दै जाँदाखेरि अरू गर्दाखेरि पनि झन्डै झन्डै अरब जति त हामी त्यो हिसाबले हुन्छ। लङ टर्ममा मैले भने यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ खर्च राम्रै चाहिँ कटौती हुन्छ र मितव्ययी हुन्छ भन्ने हाम्रो विश्वास हो।
जस्तो खर्च
मुख्यमन्त्रीज्यू,
त स्वाभाविक हो र हामीले अहिले गरेको अध्ययन र हामीले हेर्दाखेरि चाहिँ खासै त्यसमा ठुलो प्रभाव पर्छ भन्ने हामीलाई लाग्दैन।
एट लास्ट।
अब त्यसमा केही देखियो भने त्यो बारेमा फेरि हामीले के गर्ने भनेर सोच्न पनि सकिन्छ, एउटा कुरा। दोस्रो कुरा, अहिले कतिपय अवस्थामा हामी सङ्घ सरकारले पनि भनेका छौँ, हामी प्रदेश सरकारहरू आफै पनि, हामी आफै पनि कतिपय स्थानीय तहबाट हुने कामहरू पनि हामीले गरिरहेको अवस्था छ, कतिपय हामीले गरेर हुने काम पनि सङ्घ सरकारबाट गरिरहेको अवस्था छ। यसलाई पनि हामीले के भनिरहेको छौँ भने यो कार्य विस्तृतीकरण प्रतिवेदन जुन छ र अहिले त्यसलाई चाहिँ रिभाइज हुँदैछ, त्यसको पुनरावलोकन हुँदैछ सङ्घमा, त्यसमा हामी पनि छौँ त्यसको कमिटीहरूमा, हामी पनि त्यो रिभाइज गर्ने कमिटीमा, र त्यो चाहिँ राष्ट्रिय समन्वय परिषदले अन्तिम निर्णय गरेपछि त्यो कार्यान्वयनमा जान्छ। त्यसमा चाहिँ नि अब यो जुन दोहोरिएका कार्यालयहरू अथवा दोहोरिएका सेवा दिने कार्यालयहरू जुन छन् त्यसलाई चाहिँ नि अब एकरूपता ल्याउनु पर्यो। यदि स्थानीय सरकारले त्यो सेवा दिन्छ भने सबै त्यसलाई चाहिँ नि हामीले छोडिदिनु पर्यो, त्यसबाट चाहिँ प्रदेश र सङ्घ अलग्गिनु पर्यो र प्रदेशबाट हुनेमा चाहिँ सङ्घ अलग्गिनु पर्यो र यो दोहोरो काम जुन हुन्छ त्यसलाई पनि हामीले चाहिँ घटाउनु पर्यो भनेका छौँ। र त्यही कुरा चाहिँ हामीले स्थानीय तहसँग पनि हामीले पनि कुराकानी गरिरहेका छौँ। कतिपय त्यस्तो अवस्था आयो भने हामी चाहिँ नि त्यसमा पनि छलफल गर्ने र अझ त्यसलाई सेवा प्रभावित यदि हुन्छ र स्थानीय तहमा त्यो सेवा चाहिँ नि हामीबाट हस्तान्तरण गर्दाखेरि हुनसक्छ भने त्यो बारेमा पनि प्रदेश सरकार चाहिँ ओपन गरेका हुन्छ।
मुख्यमन्त्रीज्यू, जस्तो सामान त प्रदेशले उत्पादन गर्नु पऱ्यो नि।
कुरा भएन। गधाले खाद्यान्न बोक्छ भने चामल बोकेको छ भने चामलै पनि थपिदिनु पऱ्यो, एक बोक्रा पुगेन भने दुई बोरा। अब यसलाई भारी पुगेन भने ढुङ्गा बोकाउनु चाहिँ कति उचित हुन्छ होइन। अब हामीले चाहिँ ढुङ्गा बोकाउन नखोजेको
यसमा मेरो थप चाहिँ जस्तो।
तपाईँहरूले फेरि भन्छु, सेवा घटाएको भन्ने किसिमबाट बुझ्नु भएन। कर्मचारी घटाएको कुरा चाहिँ तपाईँले भने ठिक हो, तर मैले सुरुमा पनि भने यी घट्दाखेरि पनि हाम्रो सेवामा खासै प्रभाव पर्दैन। जे सेवा हामीले दिइरहेछौँ त्यसमा खासै चाहिँ नि प्रभाव पर्दैन भनेरै हामीले भनेको। त्यस कारण सेवा घटाउने काम हामीले गरेका होइन, कर्मचारी केही घटाउने कुरा होइन। तपाईँले जहाँसम्म भन्नुभएको छ राजनीतिक रूपमा पनि रिथिङ्क गर्नुपर्छ भनेर बाहिर कुराकानी आएको छ, नआएको होइन। त्यसमा तपाईँले आफैले पनि भनिसक्नुभयो, त्यसमा चाहिँ नि मैले मात्र भनेर हुने कुरा अथवा प्रदेश सरकारले पनि चाहेर हुने कुरो होइन। तर यदि त्यो आवश्यकता छ भने संविधान हामीले चाहिँ रिभाइज गर्छौँ भनिरहेका छौँ, यो संविधान रिभाइज गर्ने क्रममा यी कुराहरू पनि रिभाइज हुनुपर्छ। अहिलेको हाम्रो 7 वर्षको अनुभवले के देखाउँछ, यो संविधान जुन हामीले चाहिँ नि संशोधन गर्छौँ भनिरहेका छौँ भने यो क्षेत्रमा पनि हामीले अध्ययन गरेर यसको पनि संशोधनको आवश्यकता छ भने गर्नुपर्छ। के हो भने अहिले जति पनि पदमा सङ्घका कर्मचारीहरू हुनुहुन्छ, यहाँ काम गरिरहनु भएको छ, यी सबैलाई हामीले फिर्ता पठाउन जाऊ भन्ने भन्दा पनि अब हामीले यो समायोजन गरिरहेको अवस्थामा र नयाँ ओएनएम गरेको अवस्थामा कर्मचारीहरूको आवश्यकता कार्यालय अनुसार हुन्छ। जस्तो हामीले मुख्यमन्त्री कार्यालयमा कति 13वटा पद चाहिँ हामीले खारेज गर्ने भनेका छौँ। हामीले त्यति मतलब त्यो काम अहिले 13वटा घट्दाखेरि पनि अहिले जे काम भइरहेछ त्यो काम हुनसक्छ भन्ने छ। सङ्घबाटै आउने एकजना सचिव पनि हामीलाई आवश्यक छैन भनेर हामीले त्यो रेकमेन्ड पनि गर्छौँ भनेर भनेका छौँ।
हामी कहाँ अहिले 4वटा सचिव हुनुहुन्छ मुख्यमन्त्री कार्यालय अन्तर्गत, 4वटा सचिव जो सङ्घबाट आउनुहुन्छ त्यो मध्येमा अब मुख्यमन्त्री कार्यालयको लागि 3वटा सचिव मात्रै पठाइदिए पनि हुन्छ, 4वटा आवश्यकता छैन भनेर हामीले त्यसको पनि रेकमेन्डेसन चाहिँ सङ्घलाई पठाउँ भनेर हामीले त्यो पनि भनेका छौँ। अब त्यस्तै यहीँ 13वटा कर्मचारी घटाए अरू कार्यालयहरू पनि घट्दै जाँदाखेरि पहिला जस्तो कुनै कार्यालयबाट फाजिलमा आएका कर्मचारीहरूलाई अर्को आवश्यकता भएको कार्यालयमा हामी पठाउँछौँ। त्यो पठाउने क्रममा पनि त्यसलाई हामी प्रदेशको कर्मचारी पठाउँछौँ। पहिला त्यो प्रदेशको कर्मचारीहरूलाई पठाउने क्रममा सङ्घबाट काम गरिरहेका कर्मचारीहरूको जुन दरबन्दीमा काम गरिरहनु भएको छ त्यसमा असर परेन भने हामी जहिलेसम्म असर पर्दैन तहिलेसम्म हामी ती पदहरूलाई यथावत राख्छौँ अथवा आउनुभएका कर्मचारीलाई यथावत राख्छौँ। तर प्रदेशका कर्मचारीहरू फाजिलमा रहेर सङ्घको प्रदेश सङ्घबाट आउनुभएका कर्मचारीहरूले काम गर्नुभएको छ भने प्रदेशको कर्मचारीहरूलाई पहिला हामी के भन्छ त्यो डिपोर्ट गर्छौँ, त्यहाँ चाहिँ नि पदस्थापन गर्छौँ र त्यो हदसम्ममा चाहिँ कति सङ्घबाट आउनुभएको कर्मचारीहरू चाहिँ प्रतिस्थापन हुनुपर्ने सम्भावना रहन्छ, त्यसलाई हेरेर चाहिँ हामी उहाँहरूलाई सङ्घमा चाहिँ नै फिर्ता पठाउने चाहिँ गर्छौँ।
सबैभन्दा बढी कर्मचारीहरूबाट आएको चाहिँ हाम्रो वृत्ति विकासै रोकियो भन्ने उहाँहरूको छ। जस्तो 11औं तहको 10औं तहको कर्मचारी पनि यहाँ हुनुहुन्छ, तर सङ्घले त्यहाँ काम गरिरहनु भएको छ एकातिर। अर्कोतिर सङ्घीय निजामती ऐन जो अहिले प्रक्रियामै छ, उपल्लो सदनमा छ, त्यसले अबको 10 वर्षसम्म पनि यहाँको 11औं तहको मान्छेहरू यहाँ आएर सचिव हुन सक्ने चाहिँ त्यसले लगभग प्रावधान राखिदिएको छैन। त्यसले नपाउने सङ्घले नै खटाउने भनेको छ। 11औं तहको एकजना कर्मचारी उहाँलाई अन्तर्व्यवस्थापन गर्ने ठाउँ नभएर उहाँ जस्तो पूर्वाधारकै कुरा गर्दा नि, दिनेशकै कुरा गर्दा पनि उहाँ निर्देशनालयमा हुनुहुन्थ्यो। उहाँहरूको यो व्यवस्थापन तपाईँहरूले कसरी गर्नुहुन्छ र जुन अहिले दरबन्दी काटिएका छन् ती काटिएका अलि बढी चाहिँ तल्लो लेभलमा जुन ग्रेडमा छैनन् ती मान्छेहरूको बढी दरबन्दी काटियो। यसले गर्दाखेरि त हामीले गर्न खोजेको एकातर्फबाट हेर्दाखेरि यसको खर्च कटौतीको गरे पनि, तर यो त समग्रमा हेर्दा काटिने धेरै तल्लो तहमा जो साँच्चीकै जीवन यसबाट चलाइरहेका थिए त्यस्ता मान्छेहरू काटिएको देखिने र जसले प्रदेश रोजे समायोजनमा ती मान्छेहरूको वृत्ति विकासै रोकियो भन्ने चाहिँ ठुलो छ।
त्यो तपाईँले भनेको ठिकै होला, उहाँहरूले क्वेसन उठाउनु भएको छ। यहाँ आएर कर्मचारी युनियनका साथीहरूले सङ्घ सङ्घका साथीहरूले हामीसँग पनि भन्नुभएको छ। त्यसलाई मैले अलिकति पनि तपाईँलाई अघि नै भनेँ, अरू अहिले पनि थपेँ। जस्तो सङ्घ सरकारका कर्मचारीहरू आएर बस्नुभएका कारणले प्रदेशका कर्मचारीहरूको वृत्ति विकासमा रोकिएको छ भने मैले अघि भने पहिलो प्राथमिकता हाम्रो प्रदेश सरकारका कर्मचारीहरूलाई हुन्छ, कुनै पनि पदमा, चाहे छैटौँ सातौँ होस् चाहे आठौँ दसौँ एघारौँ होस्, त्यसलाई हामी प्राथमिकता नै दिन्छौँ, मैले अघि पनि भनेँ। र यदि कुनै चाहिँ नि कार्यालयहरू हाम्रा यस्ता छन्, मन्त्रालयहरू यस्ता छन् जहाँ चाहिँ नि अन्यत्र चाहिँ नि 11औँ 10औँ तह छ तर ती मन्त्रालय कार्यालयहरूमा छैन र वृत्ति विकास चाहिँ 9औँ तहबाटै स्टप हुने अवस्था छ अथवा 10औँ तहबाट स्टप हुने अवस्था छ भने यसलाई पनि हामी समान अपर्च्युनिटीमा राख्छौँ। र 11औँ तह नभएका कुनै कार्यालयहरू छन् भने पनि यसमा कसरी पनि हेर्नुपर्छ भने खर्च व्यवस्थापन एउटा कुरा हो, मितव्ययिता एउटा कुरा हो, कर्मचारी आवश्यकता अनुसार काम गर्नुपर्ने सेवा प्रवाह फेरि अर्को कुरा हो र सँगसँगै कर्मचारीको वृत्ति विकासको रोकावट पनि अर्को कुरा हो। त्यसैले यसलाई पनि हामीले चाहिँ नि मैले भने अहिले ओएनएम गर्दाखेरि आवश्यकता पर्यो भने अहिले नभएका तहमा चाहिँ प्रदेश सरकारले स्थापना गर्नुपर्ने जस्तो 11औँ तह के अरे ऊर्जा खानेपानी तथा जलस्रोत मन्त्रालयमा 11औँ तह नै छैन, त्यसले गर्दा 10औँ तहपछि नै त्यहाँको कर्मचारी साथीहरू रिटायरमेन्ट जानुपर्ने अवस्था छ भने त्यस्तो छ भने त्यसलाई हामीले खोल्छौँ, त्यसलाई पनि हामी चाहिँ खोल्छौँ। र जहाँसम्म तपाईँले भने सङ्घको कर्मचारीहरू, अब यसको बुझाइ दुई थरी छ। अहिले निजामती सेवामा जुन 10 वर्ष भन्ने प्रावधान राखेको छ, यसमा मैले पनि उहाँहरूलाई सोधिरहन्छु यो 10 वर्षसम्मै हामीले नपाउने र 11 वर्षपछि मात्रै पाउने हो कि अथवा हामी सक्षम भएपछि हाम्रो उत्पादन चाहिँ नि सचिव बनाउन सक्ने तहको भइसकेपछि चाहिँ नि 10 वर्षभित्र भए पनि पाइन्छ भनेर यसमा मलाई आन्सर दुई किसिमको आएको छ। एउटा 10 वर्षभित्रै यदि प्रदेश सरकार सक्षम छ सचिव बनाउन भने त्यहाँ पनि यो चाहिँ नि गर्न सक्छ भन्ने छ। र कतिपयले तपाईँले बुझे जस्तो एक थरी साथीहरूले मलाई पनि त्यही बुझाइरहनु भएको छ कि होइन 10 वर्षसम्म चाहिँ नि यो चलाउन पाइँदैन भन्छ। अब यसलाई अन्तिम निजामती ऐन पारित भएर आइसकेको अवस्थापछि नै यसको चाहिँ निचोड होला कति सहज भन्ने कुरा। तर म तपाईँलाई के मात्रै भन्छु भन्दाखेरि यसमा हाम्रो प्रदेशका कर्मचारीहरूको वृत्ति विकासलाई अथवा अपर्च्युनिटीलाई चाहिँ रोकेर सङ्घ सरकारका साथीहरूलाई चाहिँ नि यहीँ काम लगाउने काम चाहिँ हामी गर्दैनौँ।
मानिसहरू
पनि हाम्रो छलफल हुँदैछ। अब यो चाहिँ नि तपाईँहरूलाई मैले पटक पटक भनेको छु कि हामीले त मैले गत वर्षबाट त हाम्रो नारा पनि हामीले फेरेका छौँ। हाम्रो लक्ष्यको के भने आत्मनिर्भर भनेर चाहिँ एउटा कुरो थपिएको छ। त्यो आत्मनिर्भर भनेकै के हो भने प्रदेश आफ्नै आम्दानीहरू बढाउन सकोस् भन्ने हो। र अहिले तपाईँहरूलाई पनि म भन्छु, अहिले हामीले जति पनि नयाँ कानुनहरू निर्माण गर्दैछौँ त्यो सबै हतारिएर बनाएका कानुन अथवा निर्माण गरेका कानुनहरू चाहिँ हामीले हाम्रो राजस्वको दायरा अथवा राजस्व बढाउने खालकै चाहिँ काम गर्नुको लागि भनेर हामीले चाहिँ यी कानुनहरू पनि निर्माण गर्छौँ। कतिपय कानुन निर्माण नभइकन राजस्व बढाउँछु भनेर मात्र पनि भएन। अर्को कुरा अहिले यो वर्षबाट हामीले के गर्छौँ, फेरि यसले अर्को नयाँ संरचना थपेर त्यो खर्च बढाउने होइन। अहिले अर्थ मन्त्रालयसँग भएकै म्यान पावरलाई परिचालन गरेर राजस्व शाखा कि महाशाखा भन्ने पनि हामीले चाहिँ एउटा थप्ने भनेर भनेका छौँ। त्यसले त्यो थपेर फेरि अरू चाहिँ नयाँ रिक्रुटमेन्ट गर्ने अथवा नयाँ पद सिर्जना गर्ने होइन। अहिले भइरहेकै अर्थ मन्त्रालयसँगको जुन चाहिँ कर्मचारी छ त्यसैले त्यो म्यानेज गर्ने हो। यो हाम्रो सबै लक्ष्य चाहिँ के हो भन्दाखेरि बढीभन्दा बढी राजस्व चाहिँ हामी कसरी सङ्कलन गर्न सक्छौँ भन्ने नै हो। त्यसमा चाहिँ हामी सचेतै छौँ। र यो तपाईँहरूलाई म फेरि अन्तिममा के भन्छु भन्दाखेरि यो सेवा प्रवाह हुने बारेमा पनि हामी सिरियस छौँ। र यो चाहिँ नि घटाउने मात्रै होइन, मितव्ययी बन्ने पनि हो। कतिपय कुरा त के भन्दाखेरि थियो तैँले घटाएर खर्च मात्रै घटाउँछु भनेर किन गर्छस्? अहिले तपाईँहरूलाई म भनौँ, झन्डै 500 कर्मचारीहरू नियुक्त भएको छन्। 7 वर्षदेखि 500 कर्मचारी नभएर पनि यो प्रदेश चलिरहेको छ नि। अहिले सेवालाई केही प्रभाव परेको छ र? त्यसै कारण अहिले हामीले जति पनि गरे, जस्तो 185 पद छ, यो 185 पद पनि सबै नै रिक्त पदहरूलाई चाहिँ हामीले अहिले यसको आवश्यकता औचित्य नदेखेर नै हामीले खारेज गरेका छौँ।
नागरिकले चाहिँ प्रदेश सभा सदस्यको मैले अघि अलिकति।
त्यसकारण सुन्नु न कुरा, नागरिकलाई बुझाउने काम तपाईँहरूको, मैले जे भनेको छु त्यो कुरो तपाईँहरूले बुझाइदिनु भयो भने त नागरिकले बुझिहाल्छ नि। उल्टो बुझाइदिनु भयो भने त समस्या हुन्छ त। र यसले प्रदेश खारेज गरेर सेवा प्रभावित गर्यो, यसले चाहिँ वृद्धि विकास रोकिदियो, कर्मचारीको जाने ठाउँ राखिदिएन, यसले चाहिँ यस्तो गर्यो भनेर तपाईँहरूले प्रभावित गरिदिनु भयो सूचना भने नागरिकले त्यसरी नै बुझ्छ। अहिले मैले जे भनिरहेको छु त्यो कुरा नै र जे यथार्थ हो त्यो कुरा नै तपाईँले सम्प्रेषित गराइदिनु भयो भने त त्यही बुझ्छ नि। जनता जान्न चाहन्छन् भनेर कराउने, आफ्नो कुरा मात्रै भनिदिएपछि त हुँदैन नि त। त्यस कारण जनताले के जान्न चाहेछन् भने वास्तविकता के हो, जनता त्यो जान्न चाहेछन्। त्यस कारण यी कुराहरू तपाईँहरूले भनिदिनु भयो भने एकजना कुनै पनि कर्मचारीको जागिर नगइकन, वृद्धि विकास नभइकन यी कार्यहरू चाहिँ हुन्छन् भने त्यो राम्रो होइन र। र जुन कुरा चाहिँ 7 वर्षदेखि चाहिँ नि पदपूर्ति नै भएको छैन तर काम भइरहेछ भने अब यसको चाहिँ नि औचित्यता हेरेर समायोजन गर्नु चाहिँ नराम्रो कुरा हुन्छ र हुँदैन नि त। त्यसैले यी कुराहरूलाई ध्यान दिएर तपाईँहरूले यो चाहिँ अध्ययन गर्नुहोस्। हामीले गरेको कुराहरूलाई पनि सही सम्प्रेषित गरिदिनु भयो भने जनताले चाहिँ राम्रै सूचना पाउँछ र तपाईँले भने जस्तो अलमलमा पनि पर्दैन। ल धन्यवाद है।